फुलै फुल दिन्छौ कि। ल त साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै लगाएर Lava, I love Lava, one of the एकदम चिसो छ यो बाटो है। अनि ए hello everyone, good morning everyone. र यो कालिम्पोङको नेक्स्ट डेमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी बिहान बिहानै डेलो पार्कमा आएको छौँ। ल गाइस, आज चाहिँ म तपाईँहरूलाई क्लियरसँग देखाउँछु गेटबाट इन्ट्रान्सदेखि नै यहाँ डेलो पार्कको फर्स्ट भिजिटर भयो। हिजो बेलुकामै आएको थियो यहाँनिर। हिजो बेलुका चाहिँ के भयो भन्दाखेरि राति भयो अनि सिनहरू मजाले क्याप्चर गर्न सकिएन, त्यही भएर उयो के भन्छ अनि अँधेरोमा राम्रो सिन नआएको कारणले फेरि बिहान आएको। अहिले यो के हो, डेलिया फुल हो?
डेलिया कति फुल्न आँटेको। ए डेलिया अरे के अरे हो यो त खोइ के पो भन्छ हौ।
यो के त्यो कलमी गरेर होला नि
अँ यता कमल फुल कि कलम फुल कि।
साइरा?
हजुर। अहिले चाहिँ हामी डेलो पार्कमा उपस्थित भइसकेको छौँ बिहान बिहानै।
ए साइरा,
अब हामी चाहिँ हजुरहरूलाई यो डेलो पार्क पनि घुमाउने छौँ। स्टे ट्युन है त गाइस।
ए यस्तो यस्तो पनि नेपालमा आइसक्यो, चक्लेटी लेडी ब्लगर अरे। ल गाइस, रोज चाहिँ दामी फुलेछ है, ट्याक्क स्याट्टै लगाएर स्याट्टै फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि तिम्रो त
न म भन्छु,
म बनाइदिइहाल्छु नि।
फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ। आमै, thank you Joy, thank you. Mother's Day gift पनि पाइयो साथीहरू, मेरो छोरीले।
ल त गाइस, यहाँबाट तपाईँहरूलाई नजिकबाट देखाउँदाखेरि चाहिँ यो छ, this is Delo Park in Kalimpong. माथि चाहिँ यहाँनिर कालिम्पोङको अमेजिङ छ है। ए कालिम्पोङ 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 भनिन्थ्यो, तर कालिम्पोङ चाहिँ रहेछ है।
यो
Wow, very nice. अब यहाँदेखि टक्क डाँडाबाट तपाईँलाई नेक्स्ट लेभलको भ्यू हुन्छ, त्यहाँबाट पनि तपाईँलाई फुटेजहरू म क्याप्चर गरेर देखाउँछु।
तपाईँ र म।
I will see.
hello.
फुलै फुल दिन्छौ कि कालिम्पोङ, कस्तो दामी हो। आमामामा, कालिम्पोङकै अगाडिपट्टि हेर्नु न, यस्तो फुल दामी फुलिरहेछ। फेरि अहिले फुलको सिजन रहेछ, सिजन तर अफ हुँदै गएछ। धेरै फुलहरू यो उयो टुप्पो मासिँदै गयो, मतलब फुलहरू झर्दै गयो, नत्र त दामी हुन्थेछ नि त अलिक अगाडि त। कहाँ कुदेको नानी, कहाँ कुदेको? लडिन्छ है। ल अब फर्कौँ है,
ओके, अब लाभा पार्कदेखि जाने।
अब यहाँबाट लाभा जानुपर्छ चिल्डो हावा खानुको लागि। ऊ परको यताको डाँडामा चाहिँ यहाँ चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ, तर अहिले सुरु भएको छैन, अब एकछिनबाट सुरु हुन्छ। अहिले चाहिँ धेरै मान्छे आउनु थाल्यो, एप्रोक्स 10 बज्यो नि त। अघि चाहिँ मान्छेहरू कम्ती थियो। फर्स्ट हामी आज आउने यहाँनिर 8 बजी 8:30 कति बजी आएको, फर्स्ट आउने हामी मान्छे यहीँ थियो। अहिले त पुरै भयो। ल okay, bye bye Delo Park. Tinjure जाँदाखेरिको जस्तो लाग्यो। ओ साथी हो, दर्शन भइगयो?
हजुर, एकदम मजाले। ल अब जाउँ।
के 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 माग्यो हौ?
त्यो मागेको कुरा भन्नु हुँदैन।
ए हो, ल भरे गोप्यमा भन।
हजुर
ल त साथीहरू, अहिले चाहिँ यहाँनिर हनुमानजीको मन्दिरमा आएर दर्शन गरेर फर्किसक्नु भएको छ। टक्क लगाएर यहाँनिरबाट चाहिँ राम्रो भ्यू आउँछ पनि र शान्त पनि वातावरण, साथै यताबाट टक्क लगाएर यताबाट रहेछ, यता त हामी कुहिरो लाग्यो जस्तो।
होला नि बाबु।
अहिले चाहिँ हामी लाभातिर, यताबाट एउटा रम्फू जान्छ, एउटा चाहिँ लाभा जान्छ, हामी यतापट्टि जान गइरहेछ। ल let's go भयो। यताबाट सर्ट लाभा यतै हो सर? ए ल thank you. अब यहाँबाट कति जानुपर्ने हो भन्दाखेरि लगभग 10, 20, 15 किलोमिटर होला I think.
र अब यहाँबाट चाहिँ उकालो हो कि ओह्रालो हो, अलिकति ओह्रालो हो अनि उकालो होला। बाटो त सानो रहेछ कि क्या हो, आम्मामामा। यहाँ चाहिँ फेरि ट्याक्क आफ्नो लाइन छोड्यो भने गडबड भइहाल्छ, यस्तो बटारिएर आउँछ, सानो बाटो हुन्छ, आफ्नै लाइनमा हिँड्छ, तर दायाँ पनि जाँदैन बायाँ पनि जाँदैन, उहीँ आउँछ फेरि हो। ओहो बाँस दामी सानो खाले बाँस है। अब हामी जाँदैछ त्यो डाँडामा होला भन्ने लागिरहेछ। आमा बाटो त सलिड छ त, अनि कडक छ त। प्ले भयो
हजुर।
ल, ट्याक्क लगाएर यहाँ चाहिँ तिनवटा जक्सन रहेछ होइन, तर जानुपर्ने लाभा चाहिँ यता रहेछ, थाम्छ नि होइन। आहा मजा आयो। तर यहाँको बाटोहरू त जति नै भिड सानो भए पनि केही छैन कि, त्यो सिक्किमको बाटो चाहिँ अहिले जहीँ त्यहीँ भत्केको कारणले गर्दाखेरि त्यो मेन बाटो क्या हाइवे चाहिँ आमा हो खतरनाक भएको रहेछ नि त। अनि पुरै अफरोड गिटी बालुवा, गाडीको लामा तात लाइन, यति लामो लाइन छ लाग्छ कि डरै लाग्दो हुन्छ नि त्यहाँ त। ल त गाइस अहिले चाहिँ ट्याक्क लगाएर लाभामा आइपुगियो र पछाडिको भ्यू चाहिँ सलिड कुहिरो लागिरहेछ, कुहिरो कि के हो हुस्सु लागिरहेछ, एकदम चिसो चिल्ड रहेछ।
बादल हुस्सु
यो चाहिँ उता कालिम्पोङभन्दा धेरै चिसो रहेछ। यहाँनिर सानसानो पसलहरू रहेछ। अनि यो के भन्छ यो धुपी सल्लाहको बोर्ड छ क्या, कस्तो चिल्ड हुन्छ यहाँनिर। अनि यहाँ माथि चढेर भ्यू पोइन्ट पनि रहेछ। एन्ड सबसे भन्दा इम्पोर्टेन्ट यहाँ चाहिँ I love लाभा है, यो भ्यू पोइन्ट भयो। पुरा कुहिरो उडिरहेछ यहाँनिर, हावामा कुहिरो लागि पनि रहेछ, एकदम चिसो छ यो बाटो है। अनि ऊ पर त्यो देखिँदैछ, अहिले कुहिरोले ढाकेछ, हेर न ऊ त्यो पर ढाकिहालेछ ऊ त्यो, हेर न कुहिरोले हो।
कस्तो डरको। ए अघि थिएन नि,
अहिले भर्खर थियो ऊ त्यहाँनिर, ऊ त्यहाँनिर
तर सत्य
यो छ नि बजार हो यो चाहिँ होइन, तर अहिले चाहिँ च्याट्टै कुहिरोले ढाकेर केही देखिएको छैन। साइरा जाडो हुँदैछ? साह्रो बोल न हौ। अनि जाडो खानु आएको होइन, ज्याकेट खोल न। अनि ओ गाडी आयो हौ, तिमी चाहिँ ज्याकेट नलाउने?
म त चिसै खाने हो।
चिसोको आनन्द लिने हो। कस्तो चिसो छ नि त अनि, पुरा कुहिरो पुरा अहिलेको अहिले आउँछ है।
उ त्यो काउन्टरमा टिकट राख्नु त्यो हो।
ऊ त्यहाँ माथि हो काउन्टर। अब चाहिँ गाइज आइसक्यो हामी भ्यू पोइन्टमा। अनि यहाँबाट चाहिँ टक्कसँगले तल ओभर दामी देखिँदो रहेछ। यहाँको चाहिँ विशेषता चाहिँ के भन्दाखेरि ए लाभा, यो चाहिँ one of the best place of Darjeeling नै कालिम्पोङ लाभा। वाउ आमा चिल्ड मौसम। ओ यता आउन साथी। ल त साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै लगाएर लाभा, I love Lava, one of the most popular and चिसो ठाउँ लाभा। यो चाहिँ कालिम्पोङदेखि एप्रोक्स 20 किलोमिटर पर्ने रहेछ। र यहाँ चाहिँ एकदम चिसो क्या, कालिम्पोङको त कुरै छोडौँ न, धेरै धेरै टु मच चिसो। अनि जाडो खानु आएको मान्छे एकजनालाई त्यो जाडोको उयो के भन्छ ज्याकेट लगाएर तातो भयो, अर्को मान्छेलाई ज्याकेट ल्याएर ब्यागमा छ लगाउन भन्दा पनि जाडो खानु आएको बिल्कुल नलगाउने नलगाइ बसिरहेछ। त्यही भएर अब खाने अनि फेरि जाने, यता माथिबाट फेरि एकपल्ट भ्यू हेर्ने है, अनि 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 लगाएर जाने। यहाँ चाहिँ कस्तो भन्दाले कुहिरो अब यो छ नि, अब यस्तो हावाले लिएर आएको छ, अघि क्लियर छ, एकछिनमै क्लियर हुन्छ। उ त्यहाँ सिटी छ, त्यो त क्लियरले ए उयो यो कुहिरोले पुरा ब्लर बनाइदिइरहेछ, देखिएको छैन। अलिअलि देखिन्छ कि क्या, जुम गरेर हेरौँ है त। यहाँनिर अलिअलि देखिन्छ, देखिँदैन रहेछ।
नगर न।
ट्यान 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 ट्यान। इन्जोय। ल त गाइस अहिले चाहिँ अघि हामी चाहिँ यो बाटो आएको, अब चाहिँ हामी यताबाट डाइरेक्ट सिलगढी निक्लिन्छौँ। अघि हिजो अस्ति आउँदाखेरि चाहिँ उता माथिबाट आएको, घुम्दै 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 अब चाहिँ होइन यताबाट टक्क लगाएर तर यहाँको चाहिँ छोडेर जानै मन लागेको छैन क्या। आमामा, यहाँ हामी 11 बजी नै आएको होला हौ। 11, 12, 1, 2, 4 घन्टा स्पेन्ड गरियो यार। आमामामा, ल त बाई बाई लाभा। अब यसलाई छोडेर हेर्नु न, कुहिरो देखिँदैछ कि छैन तपाईँहरूले भिडियोमा? ओभर दामी कुहिरो लागिरहेछ। आमामा, यत्तिको फगी लाइट नबली त नहोला जस्तो भयो नि त। अनि टर्निङतिर देखिँदैन हो फेरि, फगी सगी बालेन भने त झिल्ले बाइकलाई नबनाइ त
पेट्रोल पम्प टक्मै छ
होला। हेर न त्यहाँ।
के भयो।
ल त गाइस, अहिले चाहिँ लाभा अघि हामी चाहिँ लाभाको त्यो भ्यू पोइन्ट हो। यो चाहिँ लाभाको एउटा सहर रहेछ, सानो सानो बजार। यहाँ चाहिँ अब के कति छन् मानिसहरू। यहाँ यता होमस्टे, रेस्टुरेन्ट, होटलहरू चाहिँ ज्यादा क्या, पुरा जहीँ तहीँ छ। के हो यता चाहिँ कता जाने रहेछ? घन्टाघर जस्तै छ त टक्क। आछु छु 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 छु, कसम ज्याकेट नलगाइ नहोला जस्तो भयो, मुटु काम्नु थालिसक्यो। लास्ट जाडो यार, लास्ट जाडो होइन। सोध्नुपर्छ तल कति कति तलसम्म जाडो छ यार। है तेरिका, जाडो महिनामा कन्याम हिलतिर कस्तो जाडो हुन्छ त्यस्तै जाडो भइसक्यो। सानो मात्रै रहेछ है तर लाभा त बजार त मान्छे चाहिँ तर आउँदो रहेछ। यहाँ चाहिँ मेन सिलगढीबाट आउँदो रहेछ क्या। आमा बङ्गालीहरू मात्रै पुरै भरिराखेका हुन्छन्। अब यहाँनिर 3 घन्टातिर 2.5 घन्टा 3 घन्टा पुगिहाल्दो रहेछ सिलगढी। यो के को दामी भ्यू छ त, उता हेर त, it's keep Lava clean and green अरे। यो के को पोइन्ट हो? मन्दिर? वा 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 वा, जाने?
अनि यहाँ देखिहालिन्छ।
आहा, मजाको रहेछ हौ, चिसो खाँदै बस्ने रहेछ है जग्गा चाहिँ। ओहो, भ्यू दामी हो। हे त्यतिकै पैसा असुली भयो लाभामा आएर मात्रै मजाले। यस्तो चिसो ठाउँ एडभेन्चर भनेपछि त एकदम दिवाना हो फेरि हामी त। आमामामा, तर सिक्किमको बाटो चाहिँ भत्केर लास्ट डेन्जर भएको रहेछ। त 2-3 किलोमिटरको एकैछिनमा जाम लाग्छ, टाइम पनि बहुत लाग्छ, बाटो कम्ता अप्ठ्यारो होइन। कस्तो डेन्जर बाटो भत्केर फेरि बनाउँदै गरेर। फेरि यहाँ पनि रहेछ त एउटा के सहर, कि अघिकै पो हौ यो बजार।
खोइ यो लाभा बजार यही भने यही एरिया होला नि, यही त हो।
ल त गाइस, अहिले चाहिँ हामी ट्याक्कसँगले लाभादेखि सिलगढीतर्फ जाँदैछौँ र अब यहाँबाट चाहिँ एप्रोक्स कति लाग्छ भने 3 घन्टा लाग्छ भनेर भन्दैछ है त। अब यहाँबाट चाहिँ टक्क यहाँनिर बजार रहेछ। कुहिरो फेरि यस्तो डेन्जर लागिरहेछ कि यहाँनिर फग लाइट मैले कहिले नबाल्ने मान्छे फग लाइट बालेर हिँड्नु परिरहेछ। यहाँ हेर्नु न टर्निङ फेरि यस्तो लाजवाब छ, टुइङ कुइङ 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 घुमेको बाटो। अरे यहाँ त बाटो आम्मामा, यो बाटो कहाँ जाने हो हेरौँ न, माथि चाउमिन तरिकाको बाटो छ त। कुहिरो क्या सारा आउँछ, ए खतरनाक तरिकाले। अब चाहिँ अलिक जाडो हट्ला जस्तो छ है छ भने चाहिँ होइन। माथि लाभामा त ओभर जाडो हो, आमामामा के साह्रो जाडो जाडो। म जाडो खानुको लागि ज्याकेटै लगाएर, ज्याकेट त लगेको थिएँ तर नलगाई बसेको नि, जाडै खानु पर्यो भनेर होइन। बल्ल बल्ल जाडो खानु पाएको, गर्मीबाट हिँडेको मान्छे, अनि कहाँ हो जाडो नखाने त कुरै भएन नि त। धुपी सल्लाहहरूको बाटो थियो त अघि त यार, अहिले त आउँदैछ नि टर्निङ फेरि ओभर। आम्मा, यहाँ चाहिँ अब धुपी सल्लाहको सकेछ कि अघि त आम्मामामा धुप्पी सल्लाह धुप्पी सल्लाह मात्रै थियो नि।
चिसो पनि कम हुन्छ।
अब चिसो पनि अलिक कम कम हुँदैछ। यी सिँगान चुहेर सिँगान पुरा झरिरहेछ नि। टर्निङ फेरि यु टर्नहरू छ यहाँनिर।
खतरनाक बाटो, खतरनाक। सानो स्पिड बत्तिएर गाडी कुदाउँदैन फेरि यहाँनिर खतरनाक गाडी जिन्दगीभरि कुदाएर हो कि एक्सपिरियन्सहरू होला। सुइँ सुइँ कटिङ आउँछ, फेरि घुम्ती त्यस्तै डेन्जर छ, यस्तो युटर्न छ। हटेका साह्रै मजाको टक्कसँग। हामी चाहिँ आउँदाखेरि कता कुन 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 बाटो आइयो भन्दाखेरि सुरुमा हामी आइयो पानट्याङ्की हुँदै सिलगढी, सिलगढीदेखि हुँदै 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 अगाडि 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 अनि बागपुल हुँदै हुँदै सिक्किमको बाटो हुँदै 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 तिन धारे कि के भन्ने ठाउँमा आइयो। अनि फेरि त्यस पछाडि उयोमा आइयो, हुँदै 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 उकालो गएर कालिम्पोङ, कालिम्पोङदेखि फेरि उकालो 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 माथि के पार्क पो, ड्युट पार्क कि के पो, डेलो पार्क हुँदै फेरि माथि रमिते हुँदै मनसुन हुँदै फेरि ब्याक आएर फेरि डेलो पार्कमै राति स्टे गरियो।
डेलो पार्क।
अनि फेरि बिहानै पनि डेलो पार्कै घुमियो। अनि फेरि अनि मन्दिर, हनुमान मन्दिरहरू यताउता घुम्दै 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 फेरि हामी उता गयो। फेरि हनुमान मन्दिरदेखि चाहिँ सिधै फेरि लाभा आइयो। लाभाबाट फेरि हामी अर्कै बाटो, फेरि अब अघि त्यो बागपुलको बाटो आयो, अब हामी बागपुल पनि जाँदैन, यहाँ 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 हुँदै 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 हामी सिधै उयो गोरुबथान जाने। गोरुबथानदेखि त्यहाँ अर्को बाटो छ, अर्को बाटो सिधै उयोमा जान्छ, के भन्छ सिलगढीमा निक्लिन्छ। अनि फेरि सिलगढीबाट चाहिँ हामी भयो भने चाहिँ अलिक टाइम हुँदै भइयो भने फेरि मिरिकको बाटो जाने, मिरिक अनि पशुपति नगर हुँदै नेपालबाट इन्टर गरेर फेरि अनि त्यहाँबाट ढानटान पशुपति नगर अनि कन्याम हरकटे बुधबारे हुँदै फेरि झर्ने बिर्तामोड अनि घरतिर। अन्त कडा प्लानिङ छ नि यार, यस्तो घुम्नु पाइयो भने त 7 दिन 7 रात पनि म त घुमेको घुमेको यार।
तपाईँको रेकर्ड अफ भएको छ।
राइडरै हो कि क्या यार, हात छोड्दैछ त यार केटाले, गर्छ जस्तो छ त हौ। आमामामा फङ्गै लडाएर मेरो माथि चढाउनु आउँछ है, टर्निङमा पो छोड्दैछ त फेरि केटो भर्खर सिकारू रहेछ।
उसले छोडिदिँदैछ क्या।
त्यो लाभादेखि आएर 1 घन्टा हुन आँटिसक्यो ओह्रालो झरेको, अझै पनि यहाँ पनि चिसै छ यार। कस्तो जनत रहेछ त यार। अनि यहाँ त कि आज मात्रै त होइन होला, मेरो विचारमा यहाँ चिसै ठाउँ जस्तो छ। आमामा पारी डाँडा हेर्नु त, आमामा डाँडा, बाफ्रे बाफ्रे, यत्रो डाँडा घुम्दै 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 झरिसक्यो यार। यो यस्तो यस्तो गुग्ली मार्ने बाटोमा हेर्दा मात्रै टाढो एउटा डाँडादेखि अर्को डाँडा टाढो टाढो जस्तो हुन्छ कि, तर कट्दा ओर्दा त एकैछिनमा गइन्छ हौ। ल त गाइज, आमामामामा, ओभर दामी छ त यार ठाउँ त, कस्तो दामी पहाडमा चिया यार, चिया खेती यार, बाफ्रे। अब तर यहाँनिर गोरुबथान आउनु आँट्यो, गोरुबथानमा त धेरै त्यहाँनिर त चियाको बगानै बगान छ नि त, दामी छ। जाडो, अझै जाडो यहाँनिर, लाभामा त पुरा जाडो हो नि त। अब यहाँ पनि हल्का हल्का जाडो अझै बचिरहेछ क्या। हेलो बुनुले से हाई। दामी देख्दैछ त, मलाई चाहिँ भए पनि भ्यू चाहिँ कडक लाग्यो क्या। तेरिका बाटो त यार सानो गुग्लीवाला छैन त। गाइज अहिले चाहिँ हामी लाभादेखि आउँदै थियौँ। लाभादेखि आउँदा आउँदै यहाँनिर एकदम दामी डाँडा हरियाली पहाडको बिचमा एकदमै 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 I love Ambiyok भन्ने ठाउँ रहेछ, अम्बियोक भन्ने ठाउँ र राम्रो रहेछ, सुन्दर रहेछ। गोरुबथानको छेउमा छ, गोरुबथानको हरियाली साथसाथै यो पनि अम्बियोक भन्ने ठाउँ पनि यहाँनिर पर्ने रहेछ। र यसको चाहिँ एमेजिङ यहाँनिर चाहिँ भ्यूहरू छ डाँडा काँडाको चाहिँ एकदम यहाँनिर चाहिँ अहिले अलिकति पर त्यो यो कुहिरो लागिरहेछ नि यो रिचको लाइनमा हो, त्यहीँ त्यता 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 त्यताबाट आएको यस्तो बहुत अग्लो अग्लो पहाडहरूलाई चिर्दै तोड्दै आएको र त्यहाँ चाहिँ भ्यू दामी देखिन्छ, तर कुहिरोले देखिएको छैन अहिलेलाई चाहिँ। ल त गाइज अब हामी यहाँनिर गोरुबथान आइपुग्न लाग्यो। खाजासाजा खाएर अब हामी लाग्यो। यहाँनिर आम्बियोक भन्ने ठाउँ रहेछ, अनि त्यहाँनिर हल्का फोटोसोटो पनि खिचाइ भयो। अब चाहिँ लाग्यो फेरि अगाडि यहाँ गुग्लीवाला बाटोमा गुग्ली मार्दै ट्यान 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 गर्दै क्या। आमा बाटो फेरि यहाँनिर कडक गुग्ली तरिका छ। के हो यो भित्र चाहिँ मन्दिर, बौद्धको मन्दिर जस्तो छ। गौतम बुद्ध थियो हो के को हो?
है बुद्धको उयो मूर्तिको कति दिनुपर्ने?
हजुर हजुर। अब तपाईँको चोइस।
हुन्छ हुन्छ,
तपाईँहरू कहाँको हो?
हामी नेपालको हो।
अब
ल धन्यवाद। ल रसिद परेन ल।
दिनु पैसा नेपाल।
ल भाइ, ल भाइ, हतार छ।
ल ल ल ल ल ल ल चियाको बोटैमा मुना पलाए झै सानो मनमा माया पलायो भने जस्तो चियाको बोटको यहाँनिर हिँड्नुको आनन्द यार अर्कै लेभलको छ। हो। गोरुबथान हो त यो, यता हो जाने त, यता अगाडि हो यो उयो सिलगढी, त्यो उयो खोलाको बाटो जाँदैन, सिलगढी बागपुल नगई सिधै हो। हजुर बागपुल नगई। हजुर ए डामडिङदेखि छुट्टिन्छ। ए ल धन्यवाद है। ल त गाइज अहिले फाइनल्ली यहाँनिर आइपुग्यो हामी मालबजार। त्यस पछाडि अब सेवक रोड हामी सिलगढी जानुपर्ने छ। सिलगढी 49 किलोमिटर यहाँबाट रहेछ, बागडोग्रा 59 गर्दाखेरि त अझै 100 किलोमिटर अझै रहेछ नेपाल मेरो घरमै पुग्नु पर्यो भने त होइन। अनि अब उतादेखि चाहिँ राइट टर्न जानुपर्ने रहेछ। अब जाइदिउँ है त, के गर्नु र चिन्तागीमा मोहे मोहे स्टाइलमा। भैया
के भयो?
यता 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 हो नि उयो जानुको लागि?
कहाँ सिलगढी जाने?
हजुर। अनि यहाँ सुन्नु न, त्यो उता सिलगढी जानुको लागि यो बागपुल होइन, उता सर्टकट जान्छ यहीँबाट?
यो ओत्लाडीबाट लेफ्ट हुन्छ।
कुन बारी?
ओत्लाडी छ नि, ओत्लाडीबाट लेफ्ट।
हजुर हजुर। त्यहाँ जङ्गलको बाटो सेक्योर छ?
हजुर, गजलडुब्बा बाटो।
जङ्गलको बाटो राम्रै छ?
त्यो बाटो जानु भन्दा यो बाटो जानु नि, त्यो बाटो सुनसान छ हौ।
किन अलिक डरलाग्दो छ?
अलिक सुनसान फरेस्टको बाटो पर्छ।
हो, जङ्गली जनावरहरू पनि छ?
यो बाटो जानु राम्रो। हजुर, यो बाटो नजानु,
ए ल हुन्छ, धन्यवाद है।
यही बाटो ठिक छ।
ल त गाइज, अब मलाई चाहिँ अब विचार चाहिँ त्यो सुनसान रास्तामा जाने थियो, तर एक्लै भएको भए त म त्यहीँबाट जान्थेँ। तर यता साथीहरूले गर्दाखेरि चाहिँ अब अलिकति सेक्योर तरिकाले हिँड्नुपर्ने हुन्छ, नत्र एक्लै हुँदा त म त एडभेन्चर हिँड्ने मान्छे हो, एकदम रिस्कली, नो प्रब्लम है। अब यहाँबाट चाहिँ मजाले जाउँला। यो बाटो चाहिँ म पहिला बहुत हिँडेको, तर मलाई चाहिँ अहिले उल्टा उल्टा जस्तो लाग्दैछ। ल त गाइज, यहाँबाट 32-42 किलोमिटर रहेछ है कालिम्पोङ, 47 किलोमिटर। आमा कालिम्पोङ अघि गएर आएको 47 किलोमिटर। कालिम्पोङ कसरी यहाँबाट त्यति नजिक देखाउँदैछ? आमामामा गाइज हेर्नु त, नेपालमा झापामा कहिले यस्तो बन्छ यार? बन्दैछ त भयानक तरिकाले बन्नु चाहिँ कहिले बन्छ हौ यस्तो हेर। यस्तो नेपालमा बनेपछि त फेरि म त गरेर 100 उकाइदिने, क्रस गरिदिने हो नि। आमामामामामा यो हो नि त साथीहरू, यो हो रोड भनेको, यस्तो हुनुपर्छ क्या। आमा हो, मेरै बाउले मेरै लागि बनाइदिएको जस्तै छ नि हौ। अनि यहाँ त दामी। ला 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 ला। आमा कुन खोला हो यो त? ए यो उयो टिस्टा खोलै त होइन?
होला हौ,
होइन होला टिस्टा खोला त। टिस्टा खोला त अब हामी नाङ्नै पो पर्छ त। यो कुन खोला हो? आमामामामा कडक तरिकाको छ त यार। बाटो भनेको त यस्तो पो हुनुपर्छ त यार। आमा हो। ल दाजुहरूले रिल्स हान्दैछ फेरि हो पुलमा फेरि त्यो पनि बाटो कडा क्या यो त। तर पुल हो कि ओभरब्रिज यार, मजाले तल पनि हेरिएन। पल्लोपट्टि ऊ त्यहाँ पुलको ए रेलको बाटो पनि छ। अब चाहिँ बाघपुल आइपुग्न पुग्न लाग्यो है त। अब हामी लाभादेखि यहाँ आइपुग्यो टक्क सिक्किम जाने रोड होइन, चित्रे सित्रे कालिम्पोङ लाभा हुँदै एक गोल हुन आँटिसक्यो। त्यो बाटो फेरि अघि गएको बाटो आइएन, फेरि अर्को बाटो उताको बाटो बिन्नागढीको बाटो, त्यो गोरुबथानको बाटो, फेरि कति चिल्ड हावा, आमा चिसो हो, दामी हिँड्नु लायक बाटो रहेछ। यताबाट आएर फेरि अब यहाँनिर हामी बाघपुलमा आइसकेपछि एउटा रोटी ट्याक्कै पाक्छ। आमा हो, यो हो नि त टुर भनेको। एउटै बाटोमा गयो फेरि अर्को त्यही बाटोमा फर्क्यो त के मजा भयो त यार। घुम्ने हो घुम्ने हो, डर चक्कर घुम्न लाग्ने गरी घुम्ने हो क्या। एकछिनबाटै ट्याक्कै चिट काटिदिन्छ क्या, चिट काटिदिन्छ भनेको त्यो म्यासेजमा पैसा आउँछ। ए ए ए ए ए मङ्की दाइ मङ्की दाइ मङ्की दाइ। ल अब चाहिँ साथीहरू हामी टिस्टा खोला मेरो बायाँपट्टि देख्दै हुनुहुन्छ होला, टिस्टा खोला आयो, बाघपुल आउन लाग्यो। अब चाहिँ हामीले एउटा रोटीलाई पकाइसक्न लाग्यौँ है त। ल गाइज, यो चाहिँ सिन्धुलीको बाटो भन्दा पनि डेन्जर छ है, सिन्धुलीको बाटो भन्दा पनि डेन्जर। आमामा यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ ट्याक्कै बाघपुलको छेउमा हो। यी आइपुग्यो बाघपुल। यहाँ बाइक राख्नु मिल्छ कि मिल्दैन? मिल्ला हो यहाँनिर होइन। ओ बाघले हेरिरहेछ साइकल। ल गाइस अब जाउँ है त बाघपुलबाट, दर पक्रौँ है साथी हो। ल जय बाघपुल। ल बाघले साइरालाई हेरेको हेरेकै छ है। यो चाहिँ बाघपुल है गाइस, बाघपुल नाम त बहुत सुन्नुभएको छ होला, तर तपाईँहरू आउनुभएको छैन भने चाहिँ आउनुहोला भन्न चाहन्छु म। आमामामामा कडक हुन्छ नि त हो। अनि अब म हाम्रो रोटी पाक्नु आँट्यो पाक्नु आँट्यो, 10 कदम मात्रै बाँकी छ। यो दाहिनेतिर अस्ति गइएको थियो यहाँबाट, अब आइयो फेरि यताबाट, अब फेरि हामी फेरि बायाँतिरै। अब अनि ट्याक्कै एउटा रोटी पाक्छ, अनि यताको चाहिँ ब्याडमिन्टन हुन्छ फेरि, यता चाहिँ पहिल्यैकै बाटो ट्याक्कै लगाएर।
कति धेरै
ल ए पाको त
भात गर्नुलाई मङ्की आउँछ।
रोटी पाको। अहिले त धन्न अस्तिको जस्तो जाम रहेन रहेछ है।
अब अलिक साँझ भएर होला।
है अस्ति त अनि कम्ता जाम थिएन नि, यहाँ त साँझमा पनि जाम हुन्छ नि, साँझमा झन् जाम हुन्छ नि। तर अहिले अलिक बाटो बनायो होला नि त। यसरी दाहिनेतिर चाहिँ खोल्नु हुँदैन है, हुँदैन है, हुँदैन, जानिराख्नु नि है दाजु। फेरि झ्याल डङ्गै उडिजान्छ र फेरि बिना ढोका नै फेरि आते जाते हुन्छ है।
Oh my god.
यहाँ मन्दिर छ एउटा पपुलर मन्दिर होला सायद, अब पूजाआजा धेरै गर्नुहुने साथीहरूले त यहाँ आउनुहुन्छ। आम्माम, बाटो त कडक छ नि हौ यहाँ हेर है। यहाँ यो टिस्टाको बाटो भनेपछि निकै खतरनाकै बाटो भनेर जानिन्छ चिनिन्छ क्या। किन रोकेको हौ यो, के हो यहाँ टर्निङमा के ओभरटेक गर्नु भएन यार। यो बसले रड्डी गर्छ क्या, क्याच क्याच जहाँ पनि रोक्छ, ओभरटेक गर्नु पनि साह्रो, टर्निङमा त महाभारतै भन्दा पनि भयो। ल ल त गाइस, अहिले चाहिँ हामी सिलगढी आइपुग्यो र सिलगढीको भ्यू पनि यस्तो छ है त। रात पनि पर्दैछ, लाइटहरू अब बाल्न सुरु भइसक्यो। अब बिस्तारै बिस्तारै गर्दै हामी जान्छौँ। अब निकै राइडले गर्दाखेरि हातहरू पनि निकै क्लच तानेकोले दुख्दैछ। अब बिस्तारै जान्छौँ, अब हामी पुगि नै हाल्यो। अब त बाटो राम्रो छ तर भिड चाहिँ छ होइन, भिड छ अलिकति, जाम पनि बेला बेला हुन्छ अलिकति, अब पर गइसकेपछि त्यस्तो हुँदैन। र ओभरअल अल is well, लगभग लगभग राइडको 90% कम्प्लिट नै भइसक्यो अब है।
ल त गाइस, अहिले चाहिँ सिलगढी कटेर क्रस हुँदैछौँ र निकै अँध्यारो अँध्यारो पनि भइसक्यो। र त अहिले चाहिँ ट्याक्कै लगाएर बागडोग्रा आइपुग्यो। बागडोग्राको यो चाहिँ ओभर ब्रिजको भ्यू छ, एकदम सलिड दामी सुपर देखिरहेछ है त। भिडभाड पनि छ, अब निकै अँध्यारो पनि हुँदै गयो, भिडभाड पनि बढ्दै गयो र जामहरू पनि उत्तिकै हुँदै हुँदै गयो। अब हामी नेपाल पुग्न आँटेको छौँ। अब जस्ट केही समय पछाडि नेपाल पुग्नेछौँ।
ओ खाने हो, भोक लाग्यो? अनि अघि उता पारी चाहिँ इन्डियामा चाहिँ खानु भन्दा किन नखाएको? यहाँ चाहिँ मनपर्छ, उता चाहिँ मन पर्दैन अरे खानु।
मलाई सिलगढी पानी ट्याङ्कीमा मलाई कुनै किन मनै पर्दैन।
अब के हो भ्याम्पायरले खुन खाए जस्तै खाँदैछ त। साइरा चाउमिन खाने कि आइसक्रिम खाने? हामी खाँदै गरौँ, साइराको आउँदै गर्छ। त्यति जेलमा साइराले आइसक्रिम खाँदै गर्छ। Am I right? ल आइपुग्यो होइन, नेपाल इन्टर गरियो।
आयो क्या
अब अर्को कहाँ हान्ने अरे? भुटान पनि जाने अरे।
अब सिक्किम
सिक्किम त टाढो छ नि, east Sikkim, west Sikkim, north Sikkim, माथि त हिउँ पर्ने जग्गा छ नि फेरि।
अब जानु।
ल गाइज, अहिले चाहिँ पुरै अँध्यारो नै भइसक्यो र अब चाहिँ हामी घर पुग्नै पनि आँट्यो। र यो भ्लग हेरिदिनु भएकोमा, पुरा हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद। र नेक्स्ट भ्लग काहीँ खतरा ठाउँमा आउनेछ, हेर्दै गर्नु होला है त। ओके, हस्त नमस्ते, धन्यवाद।